आज मध्यरातमा नेकपा एमालेका 21 जना नेताहरू चीनतर्फ प्रस्थान गर्दै आखिर किन एमालेका जम्बो टोली चीनतर्फ जान लाग्यो त? यसबारेको जानकारी। उत्तर कोरियाले आज एकै दिन दक्षिण कोरियाको समुद्री तटमा यति धेरै मिसाइल हान्यो, दक्षिण कोरियाले जनायो कडा आपत्ति। सिङ्गापुरको राष्ट्रपतिमा पूर्व अर्थमन्त्री थर्मन सानमुगरत्नम निर्वाचित। नेपालको चुच्चे नक्साको सम्मान गर्न चीन र भारतलाई नेपालको कडा आग्रह। विद्रोहीको विद्युतीय धरापमा परी फिलिपिन्समा यति धेरै सैनिकको मृत्यु, सुडान टुक्रनी अवस्थामा पुगिसकेको सुडानी सैनिक कमान्डरको घोषणा। दक्षिण चीनमा आएको आँधीका कारण लाखौं मान्छे प्रभावित, इजरायलसँग सीमा वार्ता गर्न तयार रहेको लेबनानको भनाई। लामो दूरीमा मार हान्न सक्ने हतियार बनाएको युक्रेनी राष्ट्रपतिको खुलासा, सोही हतियारले रुसी एयरपोर्टमा हमला गरेको हुन सक्ने आशंका। एमसीसी र बीआरआईलाई देशको हितमा ध्यान दिएर फाइदा लिन सरकारलाई सभामुख घिमिरेको आग्रह। यी परियोजना कार्यान्वयनमा गइरहेका बेला धेरै कुरामा ध्यान दिनुपर्नेमा जोड। र चन्द्रयानको सफलतापछि भारतले सूर्यको अनुसन्धान गर्न फेरि अर्को यान सूर्यमा पठायो। यो मिसन सफल भएमा सूर्यमा लुकेका रहस्य अझै बाहिरिने इसरोको दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको संगालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल 22 सदस्यीय टोलीको नेतृत्व गर्दै आज चीन भ्रमणमा जाने भएका छन्। 12 दिने भ्रमणका लागि शनिबार राति महासचिव पोखरेल नेतृत्वको टोली चीन जान लागेको केन्द्रीय प्रचार तथा प्रकाशक विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा पोखरेल नेतृत्वको टोली 12 दिने भ्रमणका लागि शनिबार राति चीनतर्फ प्रस्थान गर्न लागेको उनले बताएका छन्। भ्रमण टोलीमा पार्टी स्थायी समिति सदस्य तथा परराष्ट्र मामिला विभाग प्रमुख डाक्टर राजन भट्टराई, स्थायी समिति सदस्य तथा प्रचार विभाग प्रमुख राजेन्द्र गौतम लगायत केन्द्रीय तहका नेता रहेका छन्। भ्रमण टोलीले चीनका मुख्य 3 सहर छोङछिङ, बेजिङ र छिङहाईको भ्रमण गर्ने र सो क्रममा चिनिया कम्युनिस्ट पार्टीका उच्च स्तरका नेतासँग भेटवार्ता गर्ने प्रमुख गौतमले जानकारी दिए। भेटमा नेपाल र चीनको द्विपक्षीय सम्बन्धका विविध पक्ष र नेकपा एमाले र चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीचको पार्टीगत सम्बन्धका विभिन्न आयामबारे छलफल हुने उनले बताएका छन्। भारतले सूर्यको अध्ययनका लागि एक मिसनको सुरुवात गरेको छ। चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को सफल अवतरण गरेको एक सातापछि नै भारतले आफ्नो पहिलो सूर्य मिसनको प्रक्षेपण गरेको हो। आदित्य एल 1 नाम दिएको यो अन्तरिक्ष यान शनिबार 2 सेप्टेम्बरमा श्रीहरिकोटबाट स्थानीय समयअनुसार बिहान 11:50 अन्तरिक्षतर्फ प्रस्थान गरेको हो। श्रीहरिकोटमा भारतको प्रमुख उपग्रह प्रक्षेपण केन्द्र रहेको छ। यो अन्तरिक्ष यानले पृथ्वीबाट 15 लाख किलोमिटरको दूरी पार गर्नेछ, जुन पृथ्वी र सूर्यको दूरीको 1% हो। भारतीय स्पेस एजेन्सीका अनुसार लेग्रन्ज पोइन्टमा पुग्न यो अन्तिम यानलाई 4 महिना लाग्नेछ। लेग्रन्ज पोइन्ट भनेको त्यो ठाउँ हो जहाँ सूर्य र पृथ्वीको गुरुत्वाकर्षण बल सन्तुलित हुनेछ। यहाँ एक किसिमको न्युट्रल पोइन्ट विकसित हुन्छ जहाँ अन्तरिक्ष यानको इन्धनको सबैभन्दा कम खपत हुनेछ। यो ठाउँको नाम फ्रान्सेली गणितज्ञ जोसेफ लुइस लेग्रन्जको नामबाट राखिएको हो। उनले 18औं शताब्दीमा यो बिन्दुको बारेमा खोज गरेका थिए। आदित्य एल 1 लेग्रन्ज पोइन्टमा पुगेमा यसले सूर्यको सबैभन्दा बाहिरी सतहको कामको अध्ययन गर्नेछ। यो मिसनले दिने जानकारीबाट सूर्यका बारेमा मानव समुदायको बुझाइ अझ राम्रो बनाउन महत्त्वपूर्ण हुने विश्वास लिएको छ। सूर्यको अध्ययन गर्ने यो पहिलो मिसन भने होइन, यसअघि नासा र युरोपियन स्पेस एजेन्सी ESA ले पनि यही कामका लागि सूर्य मिसन पठाएका छन्। भारत सरकारले 2019मा यो प्रोजेक्टलाई अनुमति दिएको थियो, जसको लागत करिब 4.6 करोड डलर रहेको थियो। दक्षिण कोरियाको सेनाले उत्तर कोरियाको आफ्नो दक्षिणी तटमा धेरै क्रुज मिसाइल प्रहार गरेको जनाएको छ। दक्षिण कोरियाका जोइन्ट चिफ अफ स्टाफले शनिबार बिहान भएको मिसाइल प्रक्षेपणबारे अनुसन्धान भइरहेको बताएका छन्। यसबारे थप जानकारी दिइएको छैन। उनले भने, हामीले अमेरिकासँगको सहकार्यमा निगरानी र जासुसी गतिविधि बढाएका छौँ र हामी अमेरिकासँग सम्पर्कमा छौँ र पूर्णतया तयार छौँ। अमेरिका र दक्षिण कोरिया बीचको संयुक्त सैन्य अभ्यासको जवाफमा उत्तर कोरियाले केही दिनअघि समुद्रमा दुईवटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो।
त्यसपछि उत्तर कोरियाले यी मिसाइल प्रक्षेपण दक्षिण कोरियाको लक्ष्यमा परमाणु हमला गर्ने अभ्यास भएको बताएको थियो। उत्तर कोरियाले यो वर्ष रेकर्ड सङ्ख्यामा हतियार परीक्षण गरेको छ। जवाफमा अमेरिका र दक्षिण कोरियाले पनि सैन्य अभ्यास गरेका छन्। सिङ्गापुरको राष्ट्रपतिमा पूर्व वरिष्ठ मन्त्री थर्मन सानमुगरत्नम विजयी भएका छन्। कुल मतको 70.4% मत ल्याएर थर्मन सिङ्गापुरको नवौं राष्ट्रपतिमा निर्वाचित भएको बीबीसीले जनाएको छ। उनका प्रतिस्पर्धी एनजी कोक सङले 15.72 र तान किन लियानले 13.88% मत प्राप्त गरेको निर्वाचन कार्यालयले जनाएको छ। राष्ट्रपति चुनावमा 20,48,000 सिङ्गापुरवासीले मतदान गरेका थिए। नवनिर्वाचित थर्मनलाई सहरी क्षेत्रको विज्ञ र बौद्धिक नेताको रूपमा सिङ्गापुरवासीले सम्मान गर्ने गरेका छन्। उनले यसअघि उपप्रधानमन्त्री तथा अर्थमन्त्री, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको प्रमुख जस्ता पद प्राप्त गरेका छन्। थर्मनले केही महिना अघि मात्रै सत्तारूढ पिपुल्स एक्सन पार्टी PAD छाडेका थिए। परराष्ट्र मन्त्रालयले नेपालको संसदले पारित गरेको चुच्चे नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने बताएको छ। चीनले हालै सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा गायब भएपछि यसबारे विभिन्न टीका टिप्पणी भइरहेका बेला परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गरेको हो। सन् 2020मा नेपालको संसदबाट सर्वसम्मत रूपमा स्वीकृत भएको राजनैतिक र प्रशासनिक नक्सामा नेपाल दृढ र स्पष्ट रहेको छ, परराष्ट्रले विज्ञप्ति मार्फत भनेको छ। यो नक्सालाई हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्छन् भन्ने नेपाल सरकारको विश्वास रहेको छ। परराष्ट्रले नेपालको सीमा विवाद वार्ता र कूटनीतिबाट समाधान गर्न प्रतिबद्ध रहेको पनि विज्ञप्तिमा उल्लेख गरेको छ। सन्दिग्ध विद्रोहीले थापेको विद्युतीय धरापमा परी फिलिपिन्समा 5 जना सैनिकको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। राजधानी मनिलाको दक्षिण पूर्वमा रहेको क्वेजोन प्रान्तमा शुक्रबार बिहान सन्दिग्ध न्यू पिपुल्स आर्मी NPA विद्रोहीले थापेको विद्युतीय धरापमा परी सरकारी सेनाका 5 जनाको मृत्यु भएको हो। सुडानका संक्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष एवं सुडानी सशस्त्र बल SAF का जनरल कमान्डर अब्दिह फताह अल बुर्तानले वर्तमान युद्धबाट समस्या समाधान नभए देश टुक्रिने चेतावनी दिएका छन्। बिहिबार उनले पूर्वी सुडानको रेड सी राज्यको राजधानी सहर पोर्ट सुडानमा सुडानी प्रहरी नेताहरूलाई सम्बोधन गर्दै यस्तो टिप्पणी गरेका हुन्। उनले आफूहरू देशमा युद्धको सामना गरिरहेको र यदि आवश्यकता अनुसार छिटो समाधान नभए देश टुक्रिने उनले बताएका छन्। उनले युद्ध अन्त्य गर्न जोड दिँदै युद्धपछिको व्यवस्थाका लागि तयार रहन नागरिकसँग आह्वान गरे। उनले अर्धसैनिक र्यापिड सपोर्ट फोर्स RSF का लडाकुहरूलाई आफ्नो हतियारसहित आत्मसमर्पण गर्न आग्रह गरे। RSF ले दारफुर र खार्तुममा युद्ध अपराध गरेको र जिम्मेवार व्यक्तिहरू जवाफदेही बन्नुपर्ने बताएका छन्। दक्षिणी चीनका विभिन्न प्रान्तमा आएको शक्तिशाली आँधी साबलाका कारण लाखौं मानिस प्रभावित भएका छन्। आँधीका कारण विभिन्न ठाउँमा बाढी र पहिरोका घटना निम्तिएको चिनिया अधिकारीहरूले जनाएका छन्। आँधीबाट चीनको गुआङदोङ प्रान्त र हङकङ सबैभन्दा बढी प्रभावित भएको छ। यस्तै सेन्झेन र मकाउ समेत शक्तिशाली आँधीको चपेटामा परेका छन्। चीन र हङकङका सीमावर्ती सहरका सयौं उडान तथा रेल सेवा रद्द गरिएको छ। आँधीको असर पर्ने देखिएपछि शुक्रबारदेखि नै विद्यालय तथा अन्य कार्यालयहरूमा बिदा दिइएको छ। आँधीका कारण 200 किलोमिटर प्रति घण्टाको वेगमा हावा चलेको छ। ग्वान्डोङ र फुजियान प्रान्तका 9 लाख मानिस विस्थापित भएका छन्। इजरायलसँगको सीमा समस्या समाधानका लागि वार्ता गर्न लेबनान तयार भएको छ। बिहिबार लेबनानका विदेश मन्त्री अब्दुल्ला बौ हबिबले इजरायलसँगको सीमा समस्या समाधानका लागि वार्ता गर्न आफूहरू तयार रहेको बताएका हुन्। लेबनान र इजरायल बीच समुद्री सीमा सीमाङ्कन भइसकेसँगै भूमि सीमाङ्कनका लागि पनि वार्ता गर्न लागि हो। सीमा समस्यालाई वार्ताको माध्यमबाट नै समाधान गर्नुपर्ने उनले बताएका छन्। अहिले इजरायल र लेबनान बीच 13वटा स्थानमा विवाद रहेको छ। 2006मा एक महिना लामो युद्धपछि दुई देशबीच छलफलबाट समस्या समाधान हुँदै आइरहेको छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशले लामो दूरीमा मार हान्न सक्ने हतियार निर्माण गरेको बताएका छन्। बिहिबार राति जारी गरेको भिडियो सन्देशमा जेलेन्स्कीले नयाँ हतियारले 700 किलोमिटर टाढासम्म पुगेर आक्रमण गर्न सक्ने उल्लेख गरे। हालै मात्र रुसको पेस्कोभ सहरको एक विमानस्थलमा आक्रमण हुँदा 4वटा रुसी सैन्य कार्गो विमान नष्ट भएका थिए। रुसले त्यति बेला युक्रेनले विमानस्थलमा ड्रोन आक्रमण गरेको आरोप लगाएको थियो। पेस्कोभ सहर युक्रेनको सीमा क्षेत्रबाट 700 किलोमिटर टाढा नै पर्छ। यति बेला जेलेन्स्कीले आफ्नो नयाँ हतियारले 700 किलोमिटर टाढासम्म पुगेर आक्रमण गर्ने बताएपछि युक्रेनले नै त्यहाँ आक्रमण गरेको आशंका गरिएको छ। जेलेन्स्कीले बिहिबार कस्तो नयाँ हतियार भनेर खुलाएका छैनन्। उनी भन्छन्, हाम्रो नयाँ युक्रेनी हतियारको दायरा 700 किलोमिटरसम्मको रहेको छ। अबको हाम्रो काम अझ परसम्म पुगेर आक्रमण गर्ने हतियार बनाउनु हो। युक्रेनले पश्चिमा राष्ट्रहरूबाट हतियार पाए तापनि लामो दूरीमा आक्रमण गर्न सक्ने हतियार पाएको छैन। युक्रेन आफैले टाढासम्म पुगेर आक्रमण गर्न सक्ने हतियार बनाएको दावी गरेपछि यसले पक्कै पनि रुस विरुद्धको युद्धमा युक्रेनलाई फाइदा पुग्नेछ। त्यसो त अमेरिका, डेनमार्क, जर्मनी, फ्रान्स लगायतका देशहरूले युक्रेनलाई F-16 लडाकु विमान दिने घोषणा गरिसकेका छन्। यति बेला युक्रेनी सेनाले F-16 विमान उडाउन प्रशिक्षण लिइरहेका छन्। यो विमान सन् 2024 को सुरुवातसँगै युद्धमा प्रयोग हुनेछ। शक्तिशाली हतियारहरूले रुसलाई पाठ सिकाउन आफूहरू सफल हुने जेलेन्स्कीको दृढ विश्वास रहेको छ। यसअघि जेलेन्स्कीले रुस विरुद्ध निर्णायक जवाफी कारबाही थालिएको पनि बताएका थिए। पश्चिमा राष्ट्रको हतियारले चाँडै नै रुसी सेनालाई युक्रेनबाट हटाउने उनको विश्वास थियो। तर रुसी सेनाले कडा प्रतिकार गरेपछि युक्रेनी सेनाको जवाफी कारबाही कमजोर साबित भइसकेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले एमसीसी र बीआरआईबाट नेपालले देशको हित हुने गरी लाभ लिन सक्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकबाट धेरै फाइदा लिने भन्ने बारेमा गम्भीरता साथ सोच्नुपर्ने बताएका छन्। उनले एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेको र बीआरआईको बारेमा पनि जनतालाई बुझाएर राष्ट्र र जनताको हितमा प्रयोग गर्न आग्रह गरे। एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेका छन्। बीआरआईको बारेमा पनि त्यस हिसाबको चर्चा नचले पनि हामीले बीआरआई प्रोग्रामलाई राष्ट्र र जनताको हितमा कसरी प्रयोग गर्ने यो एउटा सोच्नुपर्ने बेला आएको छ, उनले भने। संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले शुक्रबार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस समक्ष आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत गरेका छन्। संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा आयोजित विशेष समारोहमा राजदूत थापाले आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेपछि महासचिव गुटेरेससँग शिष्टाचार भेट समेत गरेको संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगले जनाएको छ। सो अवसरमा महासचिव गुटेरेसले संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी प्रतिनिधिका रूपमा राजदूत थापालाई बधाई तथा स्वागत गर्दै उहाँको कर्तव्य निर्वाह गर्न र नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सम्बन्धलाई थप प्रगाढ बनाउन आवश्यक सहयोग गर्ने आश्वासन दिएका थिए। महासचिव गुटेरेसले नेपालले संयुक्त राष्ट्रसङ्घमा वर्षौंदेखि खेल्दै आएको भूमिकाको प्रशंसा गर्दै संयुक्त राष्ट्रसङ्घको उद्देश्य प्राप्तिका लागि नेपालले दिएको सहयोग र ऐक्यबद्धताका लागि धन्यवाद व्यक्त गरेका थिए। सो अवसरमा राजदूत थापाले महासचिव गुटेरेसलाई नेपालको विकास र शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसङ्घले गरेको सहयोगका लागि धन्यवाद दिँदै संयुक्त राष्ट्रसङ्घलाई नेपालको पूर्ण समर्थन र दृढ प्रतिबद्धता दोहोर्याएका थिए। शान्ति स्थापना, जलवायु परिवर्तन र दिगो विकास लगायतका विभिन्न क्षेत्रमा नेपालको प्राथमिकतालाई औँल्याउँदै राजदूत थापाले संयुक्त राष्ट्रसङ्घको सम्बन्धलाई अझ प्रगाढ र सुदृढ बनाउन नेपाल इच्छुक रहेको बताएका थिए। राजदूत थापा संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी प्रतिनिधिको रूपमा आफ्नो कार्यकालको यात्रा सुरु गर्न 31 अगस्त 2023मा न्युयोर्क पुगेका थिए। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको संगालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट म विवश बुढाथोकीलाई पनि अर्को समाचारसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।